आज चाहिँ हामी चेरी पार्कमा जाँदैछौँ। अनि मेरो हस्बेन्ड चाहिँ यस्तो ह्यान्डसम भइसक्यो अनि दामी देखिया, अनि म चाहिँ यस्तो देखिया छु होइन। अनि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु ल। नमस्ते सबैजनालाई। हे भगवान्, यस्तो कुदेँ नि, यो गाडी 75 भ्याउनलाई जहिले कुद्नु पर्छ के। उफ, आया, छातीले सास फेर्न सक्यो। आया, यो विदेश भन्ने ठाउँै यस्तै रहेछ। कुदे कुदे मेरो बुवा उहाँ पुगिसकेछ। वाउ, दामी।
54. 2.
अब चाहिँ हामी पुग्न लाग्यौँ। कति स्टेप, दुई स्टेसन पछाडि चाहिँ हामी ट्याक्कै पुग्छौँ। देख्न सक्नुहुन्छ कि त्यो कस्तो भोल्क्यानो निक्ले जस्तो है, यस्तो लाग्यो।
ग्रिनिच पार्कै यही रहेछ।
हामी चाहिँ ऊ त्यहाँनिर झरेर यो चौरी पुरै पार गरेर आयौँ। पार गरेर, पार्क होइन, पार गरेर आयौँ यहाँबाट है। कति टाढा छ, हावा डेन्जर लाग्यो ह। कस्तो भइरह?
चिसो छ है, कानै झर्ला जस्तो भयो।
ओहो हो, चेरी टिपेर खाने भनेर म फुलेको हेर्ने भनेर हिँडेको। कता हो त बाटो क्रस गर्ने ठाउँ?
यता।
रोटेपिङ खेल्न आऊ साथीहरू, रोटेपिङ त्यहाँ। ओहो, कस्तो चिसो भएछ के, लास्टै चिसो।
साथी कुद्नु पर्ला जस्तो यार।
उल्टाबाट आइएछ नि त, बाटो क्रस गर्न मिल्ने भएन। अब के गर्ने होला त है?
यो गाडीले हानिदिउँ त भने।
यहाँनिर साइकल रहेछ त। यो चाहिँ यहीँको सरकारी साइकल हो होइन। यहाँ चाहिँ कति पेनी तिरेपछि चढ्न पाइन्छ?
कस्तो गरम रहेछ।
कति पेनी तिरेपछि चढ्न पाइन्छ?
यो चाहिँ how to ride, no download required, look on the icon on the vehicle display, hold your phone nearby. कुद्दैन के?
यो चाहिँ यहीँको सरकारी हो होइन। यो साइकल चाहिँ, यो चाहिँ चढ्नलाई चाहिँ हामीले अलिकति पैसा कार्ड पे गरिसकेपछि चाहिँ चढेर जान मिल्छ।
कुद्दैन यो। डाउनलोड मात्रै गर्नु।
यो नचल्ने भएर यसै छोडेको होला, छोडिदिन्छु यार, नगर्स्यो। यो चाहिँ हुन्छ। यो चाहिँ हाम्रो दरबार के अरे नारायणहिटीको वाल जस्तो छ है।
नारायणहिटीको
यो चाहिँ मेरो फाइनल डेस्टिनेसन हो। अहिले चाहिँ हामी फाइनल डेस्टिनेसनमा आइपुगेको छौँ। यहाँनिर चाहिँ यहाँभित्र चाहिँ चेरीको फुल फुलिरहेछ। चेरी गार्डन आएको आज हामी। अब त्यहाँभित्र कस्तो फुल फुलेको म देखाउँदैछु। बाहिरको ऊ चाहिँ यस्तो छ है, पुरै देख्न सक्नुहुन्छ है। त्यो चुचो चुचो जस्तो भए चाहिँ त्यहाँ चाहिँ के चर्चहरू हुन्छ होइन, चर्च भएको ठाउँमा चाहिँ त्यस्तो हुन्छ ऊ। यो त ऊ भइहाल्यो। यहाँनिर यो मेला सेला लगाइरहेछ होइन, देखिरहनु भइहाल्यो। अब मैले चाहिँ नेपाली भाषामा भन्ने है, यहाँको भाषामा चाहिँ के भन्छ थाहा छैन। यहाँको भाषामा भन्न चाहिँ सोध्नै पर्छ। देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो छ। Let's see, like, comment, share गर्न नभुलिदिनु होला। धेरै माया गर्नु होला। धेरै दुःख गरेर मैले बनाइरहेको हुन्छ। ऊ कस्तो रमाइलो, वाउ। ए यो सबै फुल्ने रहेछ क्या हो, परसम्म देख्न सक्नुभयो तपाईँहरूले। वाउ, ल दामी ठाउँमा आइपुग्यो। त्यता चाहिँ पात पुरै झरिरह है, अझै पात पलाउन मुनाहरू पलाउँदैछ। यता चाहिँ पलाइसक्यो। यसरी कुकुर लिएर कुदाउँदै हुनुहुन्छ। उहाँ पर अब देख्दै हुनुहुन्छ, थोरै थोरै चाहिँ देखिँदैछ। धेरै फुलेको ठाउँमा चाहिँ हामी पुगेको छैनौँ। चेरी फुलिरहेछ।
यो तिम्रो यहाँ।
हामी भित्र जानुभन्दा पहिला चाहिँ अब हामी टोइलेट सोइलेट गरेर जान्छौँ। यहाँनिर चाहिँ पब्लिक टोइलेट हो यो चाहिँ, यस्तो व्यवस्थित हुन्छ क्या पार्कमा पब्लिक टोइलेटहरू। फुलहरू चाहिँ नेपालमा लालीगुराँस फुल्ने सिजन छ भने यहाँ चाहिँ चेरीहरू यस्तो यो फुलहरू थुप्रै फुलिरहेछ। यहाँ पनि सबै फुलहरूको नाम त थाहा छैन है, तर धेरै राम्रोहरू फुलिरहेछ। फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ होइन। यस्तै यस्तै भिडियो हेर्नका लागि चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नछोड्नु होला नि सबैजनाले। वा कस्तो छ?
एकदम रमाइलो छ, पछाडि एकदम हावा लागिरहेको छ।
सबजना मान्छेहरू कस्तो इन्जोय गरिरहनु भएको छ है।
रमाइलो छ। अझै भित्र गएपछि अझै राम्रो हुन्छ।
वा सोच्यो
यहाँबाट बाहिरबाट अझै राम्रो देखिएन।
यदि युकेतिर हुँदै हुनुहुन्छ भने चाहिँ के भनिन्छ हजुरलाई मान्छेहरूलाई?
यहाँ चाहिँ स्प्रिङमा चाहिँ आउनुपर्ने नै ठाउँ हो यो होइन।
यहाँ यो चेरी ब्लोजम अनि यहाँ यो यतापट्टि यो रुखहरू रोपेको छ। यहाँ बिचमा पनि धेरै राम्रो फोटो भिडियोहरू आउँछ। पार्क पनि ठुलो छ होइन,
ठुलो सरले भनेर सुनाइदिएछ है।
रमाइलो छ। यस।
आज चाहिँ हाम्रो फेरि यहाँ घुम्न आएको ठाउँमा नेपाली दिदी आमाहरूलाई भेट भयो होइन। उहाँहरू चाहिँ कहाँदेखि आउनु भएको अरे?
हामी त लेख्दै।
लेकडेलदेखिबाट आउनु भएको रहेछ। कति वर्ष भयो यहाँ बस्नु भएको चाहिँ?
मम्मी अब दिदीहरू त धेरै भइसक्यो, मम्मीहरू चाहिँ 8-9 वर्ष।
ए। ए, कस्तो लाग्दैछ त युकेको बसी? हामी चाहिँ नयाँ नयाँ हो है।
ए हो, म पनि नयाँ हो, म अस्ति जुलाईमा त आएको।
हामी चाहिँ ए।
राम्रो छ।
आमा, कस्तो लाग्यो नि यहाँ युके?
ए, यो त।
है, ल धन्यवाद है।
ल ल, हस् हस्।
ल भेट्यो, कस्तो खुसी लाग्ने है।
नेपाल घर कहाँ हो?
हाम्रो त उता मेरो माइती चाहिँ रौतहट हो, घर चाहिँ भक्तपुर हो।
ए, धरान।
ल भेट धरान हो, त्यही बुढो बुढा जस्तो त लागिरहेको क्या। ल ल ल ल, thank you, I love you.
ल ल, thank you ल।
जस्तै यहाँ घुम्न आउँदाखेरि हाम्रो नेपाली आमा दिदीहरूलाई भेट भएर साह्रै खुसी लाग्यो, एकदमै रमाइलो भयो, इन्जोय भयो। तर या हजुर।
सुशीला थापा है। ल।
वा, कस्तो दामी आइरहेछ त, कस्तो लागिरहेछ हजुरलाई?
एउटा भिडियो बनाउनु, मेरो भिडियो बनाउनु।
कस्तो दामी क्या यो थुङ्गा टिपेर हुन्छ है, हेर्छु त।
नचोड नचोड, जाऊ सर उता जाऊ।
वाह, कस्तो हात्ती।
रमाइलो भइरहेछ है यहाँ चाहिँ हाम्रो पुरै एसियातिरकै गाइजहरू आएर रमाइलो भइरहेछ। सुशीला नाचिरहेको छिन्, पानी परिरहेछ अलिअलि।
फाइनल्ली पानी परेर सबैको बिजोग भयो। यता उडाइदिएछ न छिटो। ओ my God, पानी खतरा पर्यो।
यता के छ
आमामा, रङ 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 पानी पर्यो, डेन्जर पानी पर्यो यार।
चिसो भएर
ओ my God, पानी पर्यो।
कति बेला पानी आउँछ थाहा नै हुँदैन।
थाहै हुँदैन यो युकेको सिजनको भर छैन। सबैजना बिचरा भिजेर भाग्न भागा भाग भयो सबैको।
बेला चाहिँ हामी घुमेर फर्किसकेका छौँ। यहाँ चाहिँ परबाट हेर्दाखेरि चाहिँ ढुङ्गाको आर्ट जस्तो देखिन्छ, तर यो चाहिँ ढुङ्गाको आर्ट नभएर चाहिँ पत्रिकाबाट बनाएको आर्ट हो यो चाहिँ। र कला हुने मान्छेले चाहिँ जस्तो ठाउँमा जसरी पनि आफ्नो कला देखाउन सकिँदो रहेछ।